दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 1 गते, आज मंगलबार अप्रेल 1 तारिक, आज नेपालीहरूको नयाँ वर्ष। दर्शक महानुभावहरू, नेपालीहरूको नयाँ वर्ष 2083 सालको हार्दिक मंगलमय शुभकामना छ। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी पछिल्लो समय देशमा किन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पुराना दल मिलेर ढाल्न खोजिराखेका छन् त बालेन्द्र शाह सरकार विरुद्ध कस कसले मोर्चाबन्दी कसेर आन्दोलन गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के अब दर्शक महानुभावहरू फेरि जेल जाँदैछन्, त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सम्पत्ति विवरण लिएर सरकारका मन्त्रीहरूको किन चर्को आलोचना भइराखेको छ, यसबारे महत्त्वपूर्ण समाचार छ। बालेन सरकारका मन्त्रीहरूको सम्पत्तिबारे चासो र आलोचना बढ्यो। विवादमा गृहमन्त्री प्रधानमन्त्रीसँग छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपा सांसद खुशबु ओलीले दिन साइबर ब्युरोमा उजुरे। प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रसङ्घ महासचिव गुटेरेसले दिए बधाई। नेपाली काङ्ग्रेस एमालेका सांसदहरूको माग, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको विवरण तथा स्रोत सार्वजनिक गरियोस्। ऊर्जा मन्त्री श्रेष्ठद्वारा नीतिगत सुधार र सुशासन सेवा प्रवाहमा जोड। नागरिकप्रति इमान्दार भएर काम गर्न गृहमन्त्री सुदन गुरुङको निर्देशन। पेट्रोलियम पदार्थको बिक्रीबाट अझै घाटा छ तर आपूर्ति व्यवस्थापनलाई सहज बनाएका छौँ, नेपाल आयल निगमको भनाई। मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत स्पष्ट रहेको परराष्ट्र मन्त्री खनालको भनाई। गृहमन्त्री र चिनिया राजदूत ओङ बीच भयो भेटवार्ता, द्विपक्षीय सहकार्यको भयो सहमति। सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको जवाफ, तपाईहरूले लेखेर दिनुहोस्, काम हुन्छ नहुने हुँदैन। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेस राख्ने सुविधा। मन्त्रीहरूको सम्पत्तिबारे पूर्व अर्थमन्त्री खनालले भने विश्वास गर्न सकिने देखिएन, किनभने त यस्तो। यसबारे पनि महत्त्वपूर्ण जानकारी। शल्यक्रियापछि आइसियुमा उपचाररत छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अवस्था अहिले कस्तो छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेन्द्र शाह नेतृत्वको सरकारप्रति नरम देखिए पूर्व राजा ज्ञानेन्द्र शाह के समर्थन गरे त यसबारे पनि महत्त्वपूर्ण समाचार। सुन खानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन, स्रोत खुलाउन गरियो माग। फोन गरेर बोलाएपछि भेट्न गएका प्रहरी जवान प्रेमिका श्रीमानबाट मारिए। देश प्रयोगशाला मात्रै रह्यो, सबैको माग समेटेर संवैधानिक समाधान खोजौँ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी। नेकपा एमाले काठमाडौँले भन्यो केपी शर्मा ओलीले नेतृत्व छाड्नु पर्दछ। सुदन गुरुङलाई गरिबको अपमान नगर्न रक्षा बमले दिइन् चेतावनी। र दर्शक महानुभावहरू, प्रहरी प्रमुख निवासमा राति नै पुगे गृहमन्त्री र कानुन मन्त्री, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नाकाबन्दी सुरु भएसँगै इरानी नौसेनालाई ट्रम्पको कडा चेतावनी, हाम्रो नजिक आए सिद्धाइदिन्छौँ लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज मिति 2083 साल नेपालीहरूको नयाँ वर्ष, आज बिस्का जात्रा पनि। दर्शक महानुभावहरू, आज अप्रेल 14 तारिक यहाँहरूलाई नेपाली नयाँ वर्ष 2083 सालको हार्दिक मंगलमय शुभकामना छ। हाम्रो टिमका तर्फबाट दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियो सन्देशहरू तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन र कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, अब आजका मुख्य समाचारहरू तर्फ लागौं। प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको क्याबिनेटका मन्त्रीहरू प्राय धनी र उच्च वर्गका देखिएका छन्। बालेन सरकारका मन्त्रीहरूको सम्पत्ति बारे चासो र आलोचना बढेको छ। आइतबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कानुनी प्रावधान अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउने र पारदर्शिताका लागि सार्वजनिक गर्ने प्रचलन रहेको छ। सोही अनुसार सम्पत्ति विवरण सार्वजनिक नगरेको भनी आलोचना बढेपछि सरकारले आइतबार सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। तर उक्त विवरण सार्वजनिक भएपछि झनै आलोचना बढेको छ। मन्त्रीहरूसँग अपेक्षाकृत बढी सम्पत्ति, घर जग्गा र सुनचाँदी देखिएको भन्दै त्यसको स्रोतबारे प्रश्न, चासो र आलोचना बढेको छ। सामाजिक सञ्जालमा धेरैले मन्त्रीहरूको सम्पत्तिबारे प्रश्न उठाएका छन्। कतिपयले व्यङ्ग्य गर्दै ट्रोल गरिरहेका छन् भने कतिपयले उक्त सम्पत्तिको वैधानिक स्रोतको खोजी गरिरहेका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्ति विवरण अपरादर्शी भएको भन्दै विद्यार्थी संगठन अखिल क्रान्तिकारी नेकपा एमाले युवा निकट युवाहरूले राजधानीमा विरोध प्रदर्शन गरेका छन्। मन्त्रीहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिहरूमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै सङ्घ सङ्गठनहरूले सरकारमाथि दबाव पनि सिर्जना गरिराखेका छन्। सोमबार माइतीघरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीहरूले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरण बीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूलाई सुनको बहार, जनतालाई महँगी उपहार र सुनखानी प्रधानमन्त्री, सेयर खानी गृहमन्त्री जस्ता नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरिएको हो। दर्शक महानुभावहरू, अहिलेको सरकारले देखाएको सम्पत्ति विवरणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहकै अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रे पलाञ्चोक 1 का सांसद मधु चौलागाई र धादिङ क्षेत्र नम्बर 1 की सांसद आशिका तामाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको आलोचना गरेकी हुन्। गृहमन्त्री गुरुङ केही समय अघि काभ्रेको रोसी खोला किनारा क्षेत्र अवलोकन गरेर गएका थिए। त्यसबेला आफूसँग सामान्य नगरिएको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका छन्। गृहमन्त्रीलाई रोसी खोलाका विभिन्न भागहरूमध्ये बारे थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग सामान्य गर्नुपर्ने थियो भन्ने कुरा मैले आज प्रधानमन्त्रीज्यूलाई राखेको हुँ, उनले भनेका छन्। निर्वाचन क्षेत्रमा मन्त्रीहरू जाने बेलामा जनप्रतिनिधिसँग सामान्य गर्ने निर्देशन दिन आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग माग पनि गरेको चौलागाईले बताए। त्यो बेला रोसी खोला क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको विरोधमा प्रदर्शन हुन लागेको भए पनि आफ्ना कारणले रोकिएको उनले बताएका छन्। त्यहाँ गृहमन्त्रीलाई कालो झण्डा देखाउन खोजिएको थियो। गृहमन्त्रीले सामान्य नगरेर पनि हामीले आग्रह गरेका कारण दुर्घटना हुने स्थिति भएन, चौलागाईले भनेका छन्। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री सुदन गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपा सांसद खुशबु ओलीले साइबर ब्युरोमा उजुरी दिएकी छिन्। दुष्प्रचार भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी राप्रपा सांसद समेत रहेकी ओलीले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएकी हुन्। सांसद ओलीले साइबर ब्युरोमा उजुरी दर्ता गराएको सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएकी छन्। आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले गरिएको गतिविधि विरुद्ध साइबर ब्युरोमा उजुरी दर्ता गराएको ओलीले बताएकी छन्। केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन भ्रामक व्यक्तिगत र सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरिएको उनले उजुरीमा लेखेकी छिन्। म विरुद्ध सामाजिक सञ्जाल मार्फत सुनियोजित रूपमा फैलाइएको दुष्प्रचार, भ्रामक रूपमा सूचना तथा मेरा चरित्र हत्या गर्ने उद्देश्यले गरिएको गतिविधि विरुद्ध आज मैले नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा भोटाइटीमा उजुरी दर्ता गराएको छु। उक्त उजुरीमा केही व्यक्तिहरूका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन भ्रामक र मेरो व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेको मेरो ठहर छ, सांसद खुशबु ओलीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले बधाई दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा शुभकामना दिएका छन्। 8 अप्रिलमा पठाइएको पत्र मार्फत महासचिव गुटेरेसले शाहको नेतृत्वप्रति शुभकामना व्यक्त गर्दै नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको दीर्घकालीन साझेदारीलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरेका हुन्। उनले नेपालमा युवा नेतृत्वको उदयलाई उल्लेख गर्दै सार्वजनिक जीवनमा उच्च इमान्दारिता र नागरिक केन्द्रित शासन प्रणालीको आवश्यकता रहेकोमा जोड दिएका छन्। पत्रमा गुटेरेसले भनेका छन्, तपाईँको नेतृत्व यस्तो समयमा आएको छ जहाँ नयाँ पुस्ताले निर्णायक प्रगति, सार्वजनिक जीवनमा उच्च इमान्दारिता र नागरिकहरूलाई सेवा प्रवाह गर्ने संस्थाको माग गरिरहेका छन्। महासचिवले सन् 2030 को दिगो विकास लक्ष्य SDG हासिल गर्न नेपाल स्थित राष्ट्रसङ्घीय टोलीले सरकारका प्राथमिकतामा पूर्ण सहयोग गर्ने।
प्रतिबद्धता जनाएका छन्। उनले नेपालले संयुक्त राष्ट्र सङ्घसँग गर्दै आएको निरन्तर संलग्नता र बहुपक्षीय सहयोगप्रतिको प्रतिबद्धताको प्रशंसा गर्दै आगामी दिनमा कूटनीतिक सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त समेत गरेका छन्। पछिल्लो राजनीतिक परिवर्तनपछि अन्तर्राष्ट्रिय समुदायले नेपालको अवस्थालाई चासोको साथ हेरिरहेका बेला यो सन्देशलाई कूटनीतिक रूपमा अर्थपूर्ण रूपमा मानिएको। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेस एमालेका सांसदहरूले माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूको सम्पत्तिको स्रोत सार्वजनिक गरियोस् भनिएका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदले वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्ने माग गरेका छन्। सोमबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रयोजित विधान समितिको बैठकमा बोल्दै काङ्ग्रेस सांसद रञ्जित कर्णले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको आय स्रोतमाथि प्रश्न उठाउँदै त्यसको तत्काल जवाब दिनुपर्ने बताएका छन्। उनले सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत भनी मात्रै वर्तमान सरकारले सुशासनको क्षेत्रमा केही काम गर्न सक्ने कुराको विश्वास आम जनतालाई हुने उनले बताएका छन्। सांसद कर्णले आफ्नो पार्टीले 2046 साल यता सार्वजनिक पदधारणा गरेका नेता, कर्मचारी, व्यवसायी लगायतका सबैको सम्पत्ति छानबिन गर्न पनि सरकारलाई दबाव दिएका छन्। नेकपा एमाले सांसद सोमनाथ पोर्तेलले सरकारको आवाज फेसबुक र पत्रपत्रिकाबाट मात्रै सुन्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। सांसद पोर्तेलले सरकारले संविधान र कानुनको ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव, यसैबीच यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा जोड दिएका छन्। उनले पदभार सम्हाले लगत्तै मन्त्रालयले विभिन्न संरचनात्मक र नीतिगत पहल अगाडि बढाएको छ। मन्त्रालयले कामको प्रभावकारिता बढाउन डेलिभरीमा आधारित शासन प्रणाली लागू गर्ने दिशामा कदम चालेको छ। यसका लागि सहसचिव रुद्रसिंह तामाङको संयोजकत्वमा सुशासन एकाइ गठन गरिएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। एकाइले मन्त्रालय र मातहतका निकायहरूको कार्य सम्पादन, समयसीमा पालना र स्रोत साधनको उपयोगको नियमित अनुगमन गर्नेछ। विद्युत सेवा सम्बन्धी हटलाइन नम्बर 1151लाई सक्रिय बनाउँदै मन्त्रालयले 2 सातामै 4000 भन्दा बढी गुनासो सम्बोधन गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नागरिकप्रति इमान्दार भएर काम गर्न गृहमन्त्री सुधन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री सुधन गुरुङले राष्ट्र र नागरिकप्रति इमान्दार, उत्तरदायी र प्रतिबद्ध भएर काम गर्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय गृहमन्त्री सुधन गुरुङ देशका विभिन्न स्थानहरूमा जाने क्रममा नागरिक मैत्री वातावरण बनाउन पनि सबलाई सुझाव तथा उनले निर्देशन दिएका हुन्। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम्स 17 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा गृहमन्त्री सुधन गुरुङले सरकारको नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन मार्फत देश विकासमा सशस्त्र प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। उनले लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र कानुनी राज्यको मर्मलाई पूर्णता रूपमा आत्मसात गर्दै सेवा गर्न अनुरोध गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पेट्रोलियम पदार्थको बिक्रीबाट अझै घाटा छ, तर आपूर्ति व्यवस्थालाई सहज बनाएको नेपाल आयल निगमले बताएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको बिक्रीबाट निगम अझै घाटामा रहेको बताएको हो। निगमले सोमबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेकाले 15 दिनमै करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरेको जानकारी दिएको छ। निगम पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटाका विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र नकारात्मक सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट मार्च 31मा प्राप्त नयाँ दर रेट अनुसार पेट्रोलियम पदार्थको लागत मूल्य बढी र बिक्री मूल्य कम भएकोले निगमको घाटा चुलिएको समेत निगमले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत स्पष्ट छन् भन्दै परराष्ट्र मन्त्री खनालले बताएका छन्। परराष्ट्र मन्त्री समेत रहेका सुशील खनालले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत अस्पष्ट नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खनालले आम्दानीका स्रोत स्पष्ट रहेको दावी गरेका छन्। आम्दानीका स्रोत स्पष्ट छन्, कसैले छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने नै भयो, उनले भने मेरिसस भ्रमणबाट फर्किएका खनालले आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुँदा आम्दानी हुनु स्वाभाविक भएको उल्लेख गरेका छन्। उनले आफ्नो दल सुरुदेखि नै सुशासनको पक्षमा रहेको बताउँदै यसअघि गठबन्धन सरकारमा सहभागी हुँदा पनि सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको स्मरण गराएका छन्। प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति विवरण आइतबार सार्वजनिक गरिएको थियो, त्यसपछि कन्ट्रोभर्सी चलिराखेको छ। यसैबीच दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङ र चिनिया राजदूत माओ मिङ बीच द्विपक्षीय भेटवार्ता भएको छ। द्विपक्षीय सहकार्यको सहमति भएको हो। गृहमन्त्री सुदन गुरुङ र नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत चाङ माउङ बीच हिजो गृह मन्त्रालयमा शिष्टाचार भेट सम्पन्न भएको छ। भेटका क्रममा राजदूत म्याङ मोङले गृहमन्त्री सुदन गुरुङलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, जवाफमा गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै नेपालको भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले तपाईहरूले समस्या लेखेर दिनुहोस्, काम नहुने भन्ने कुरै हुँदैन, काम हुन्छ भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार बागमती प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदहरूका कुरालाई 2 घण्टा सुनेका छन्। बिहान 11 बजे सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सुरु भएको प्रधानमन्त्री र सांसदहरूको छलफल दिउँसो 2 बजेसम्म चलेको हो। छलफलका क्रममा सांसदहरूले पालै पालो आफ्नो निर्वाचन क्षेत्रका समस्याका बारेमा अवगत गराउँदै समाधानका लागि प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्रीसँगको भेटमा आफूले निर्वाचन क्षेत्रका विविध समस्याका बारेमा बताएको काठमाडौँ 2 का निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुनिल केसीले बताएका थिए। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले उनीहरूका समस्याको जवाब दिँदै तपाईहरूले समस्याहरूले लेखेर दिनुहोस्, हुने काम हुन्छ, नहुने भन्ने कुरै हो। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेस राख्ने सुविधा मिलेको छ। चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेस राख्ने सुविधा दिएको छ। रवि लामिछानेको निवेदनमा जिल्ला न्यायाधीश केदारनाथ पौडेलको इजलासले वारेस राख्ने अनुमति दिएको हो। सभापति रवि लामिछानेले आफू बिरामी भई काबु बाहिरको परिस्थिति रहेको उल्लेख गर्दै निवेदन दिएपछि अदालतले वारेस राख्ने अनुमति दिएको हो। अदालतको आदेश अनुसार अब रवि लामिछानेले मुद्दाको तारिकामा आफै चितवन अदालत जानु नपर्ने भएको छ। अदालतले मुद्दामा प्रतिवादी रहेका लामिछानेले त्रिवी शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई पेश गराएका थिए। दर्शक महानुभावहरू, सरकारले फेरि निकै ठूला निर्णयहरू लिन सक्ने आकलन गरिएको छ। मध्यरातमा गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम दर्शक महानुभावहरू प्रहरी आइजिपीको घरमा गएको खुलासा भएको छ। यो सँगै यति बेला दर्शक महानुभावहरू प्रहरी प्रमुख निवासमा पुगेका हुन्। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवासमा पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ पुगेका छन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गर्दैछन्। प्रहरी प्रमुख निवास पुग्न अघि गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई भेटेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री गौतम बाहिर चौरमा रहेको बताइएको छ भने उनी केही समय चौरमै बसेर फर्किएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले काठमाडौँले केपी शर्मा ओलीले अब नेतृत्व छाड्नुपर्ने अडान लिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अधिकांश नेता तथा दोस्रो तहका नेताहरूले अब अध्यक्ष पद छोड्नुपर्ने बताइएको छ। यसैबीच नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब पार्टी आन्दोलन अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। गत चैत्र 24 गते काठमाडौँको जोरपाटीमा बसेको पार्टी जिल्लाको विस्तारित बैठकले अब एमालेको मूल नेतृत्व हस्तान्तरण होइन, पुस्तान्तरणकै दिशामा जानुपर्ने निष्कर्ष निकालेको छ। काठमाडौँमा बैठकमा काठमाडौँ कार्यक्षेत्र रहेका पार्टी केन्द्रीय कमिटी सदस्यहरू, केन्द्रीय सल्लाहकारहरू, राजधानी प्रदेश कमिटीका कमिटी सदस्यहरू, नगर र वडा कमिटीका पदाधिकारीहरू समेत रहेको जानकारी प्राप्त भयो।
दर्शक महानुभावहरू, पुराना नेता तथा पुराना पार्टी तथा दलहरूसँग चिनिँदै आएका पूर्व राजा ज्ञानेन्द्र शाह बालेन्द्र शाह बालेनलाई भने समर्थन गरेको जस्तै देखिएका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारप्रति नरम पूर्व राजा देखिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको बढ्दो संलग्नताप्रति सकारात्मक सुनिएका हुन्। विगतमा राजनीतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा यसपटक भने बालेन्द्र शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनेका हुन्। सोमबार नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो मार्फत शुभकामना सन्देश दिएका शाहले राजनीतिक र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका नेता तथा पढे लेखेका देश बुझेकाले आधुनिक प्राविधिक ज्ञान उत्साह सहितको पात्रले चलाएको भनेका छन्। यसैबीच दर्शक महानुभावहरू, नाकाबन्दीहरू सुरु भएसँगै इरानी नौसेनालाई ट्रम्पले कडा चेतावनी दिएका छन्। हाम्रो नजिक आए सिद्धाइदिन्छु भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरूमा लगाइएको नौसैनिक नाकाबन्दीलाई चुनौती दिने कुनै पनि इरानी जहाजहरूलाई तत्काल ध्वस्त पारिदिने चेतावनी दिएका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसलमा एक पोस्ट गर्दै ट्रम्पले इरानका सेना फास्ट अट्याक जलहरूले अमेरिकी नाकाबन्दीमा अवरोध पुर्याउन खोजे तिनीहरूलाई बाँकी नराख्ने समेत चेतावनी दिएका छन्। पछिल्लो समय मध्यपूर्वको युद्धले निकै अतालिए। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले मन्त्रीहरूले सार्वजनिक गरेको व्यक्तिगत सम्पत्तिको स्रोत खुलाउन माग गरेका छन्। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरे लगत्तै हर्क साम्पाङले सम्पत्तिको स्रोत खुलाउन माग गरेका हुन्। सरकारमा रहेका सबैको सम्पत्ति यति उति भनियो, अब त्यसको स्रोत पनि खुलाइदिए राम्रो, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। स्रोत बिनाको सम्पत्ति त फेरि घुमाई फिराई भ्रष्टाचार भएको भन्ने नै बुझिन्छ, स्रोत प्रस्ट्याइदिनु पर्दछ। आइतबार सरकारले प्रधानमन्त्री बालेन्द्र शाहसहित सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको थियो। गरिब जनतासँग तरकारी लगाउने लसुन छैन, नेताहरूसँग सुनै सुन छ भन्दै हर्क साम्पाङले कडा दर्शक महानुभावहरू कटाक्ष पनि गरेका छन्। दर्शक महानुभावहरू, यता सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको छ। यो सँगै दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह लगायतका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सरकारले इतिहासमै पहिलो पटक मन्त्री परिषदबाट निर्णय गरेरै सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सत्तारूढ दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको बाचा पत्रको बुँदा नम्बर 16 मा सार्वजनिक पद धारणा गर्नु अघि र पदबाट हटेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको थियो। यो प्रतिबद्धता र भ्रष्टाचार निवारण ऐनको प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सामाजिक सञ्जालबाट आफूले हालसम्म 1 करोड 46 लाख रुपियाँ सम्पत्ति आर्जन गरेको विवरण सार्वजनिक गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको स्रोत खुलाउन माग गर्दै प्रदर्शन गरिएको छ। अखिल क्रान्तिकारीले मन्त्री परिषदका सदस्यहरूको सार्वजनिक भएको सम्पत्तिको स्रोत खुलाउन तथा सम्पत्ति छानबिन गर्न माग गर्दै सोमबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदका प्रधानमन्त्री तथा मन्त्रीहरूको आइतबार सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री लगायत केही मन्त्रीहरूसँग करोडको सम्पत्ति रहेको सार्वजनिक गरिएको थियो। त्यसपछि सामाजिक सञ्जालमा यो विषय निकै चर्किएको छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति विवरणको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत छानबिन गर भन्दै नेकपा एमाले निकट युवाहरूले पनि विरोध प्रदर्शन गरेका छन्। गरिबको चमेली सुन दिने कोही छैन लगायतका नारा, आइस्रोत खुलाउ, दिन दहाडै हत्या र हिंसा, गृहमन्त्रीलाई छैन चिन्ता लगायतका पनि दर्शक महानुभावहरू यति बेला झन्डा निलो मन्त्री परिषद पहेँलो भन्दै आलोचना समेत सरकारको भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
यसैबीच दर्शक महानुभावहरू, नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरूसँग कुल 9.2 किलो सुन रहेको पाइएको छ। हिजोको सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सहित 16 जना मन्त्रीहरूको स्वामित्वमा कुल 786 तोला सुन रहेको देखिएको हो, जसलाई किलोमा हिसाब गर्दा 9.167784 किलोग्राम हुन आउँदछ। यो सुनको सोमबारको बजार मूल्य अनुसार 23 करोड 32 लाख रुपियाँ हुन आउँदछ। सार्वजनिक विवरण अनुसार प्रधानमन्त्री बालेन्द्र शाह सुनको मौजुदा आधारमा सबैभन्दा अगाडि देखिएका छन्। प्रधानमन्त्रीसँग कुल 190 तोला सुन रहेको छ। त्यसैगरी उद्योग मन्त्री गौरी कुमारीसँग 180 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। प्रधानमन्त्री र उद्योग मन्त्रीहरूको मात्रै सुन जोड्दा 370 तोला सुन हुन्छ, जुन मन्त्री परिषदको कुल सुनको ठूलो हिस्सा हो। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पत्थरीको शल्यक्रिया भएको छ। पत्थरीको शल्यक्रियापछि उनी आइसियुमा रहेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली केपी शर्मा ओलीलाई शल्यक्रिया पश्चात मोनिटरिङका लागि आइसियुमा राखिएको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार उनलाई आइसियुमा राखेर उपचार भइराखेको छ। सोमबार नै ओलीको पित्तथैलीको शल्यक्रिया भइएको थियो। उनको शल्यक्रियामा नेफ्रोलोजी विभागका विभागीय प्रमुख डाक्टर दिव्य सिंह शाह र प्रा डाक्टर महेश राज सिग्देलको सामान्यमा जीआई सर्जरी विभागका प्रा डाक्टर पलेश्वर जोशी लाखे सह प्रा डाक्टर विष्णु प्रसाद कण्डेल र डाक्टर दीपक शर्मा संलग्न टोली सहभागी रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच अहिले आइसियुमा उनको उपचारमा सहप्रा डाक्टर परमेश सुन्दर श्रेष्ठ र डाक्टर हेमराज पनेरू संलग्न रहेको जानकारी प्राप्त भएको छ। यसैबीच अस्पतालका अनुसार अहिले ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओली जेन्जी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए।